तपाईँको लाइसेन्स नम्बर कति हो भन्नु त सर?
मुद्दा मैले हजुर
तपाईँको लाइसेन्स नम्बर कति हो भन्नु त? त्यो कृत्य गर्ने अधिकार त कसले दियो भन्नु त ल?
किर्ता गर्ने अधिकार मैले नि गरेँ भयो त,
किन गर्नु होला भन्नुहोस् त?
मैले गरेँ त।
2 लाखलाई किन 12 लाख बनाउनु होला भन्नुहोस् त?
12 लाख खिच्ने त्यो त किन खिच्छ? मेरो अफिस आएको त्यसको घरमा गएर मैले खिचेको कागज गरेको।
जहाँ गएर लेखे पनि तपाईँले सत्य कुरा लेख्नु पर्यो नि त। जुन लिने मान्छेले मैले यति पैसा लिएको हो,
यहाँ सुन्नु, तपाईँको कानुन तपाईँ गर्नु, मुद्दा परेको विषय तपाईँ नथाक्नु, तपाईँलाई मुद्दा हाल्छु नि म फेरि।
सुन्नु न, हाल्नु न, तपाईँले केही फरक पर्दैन। सुन्नु न, तपाईँलाई सोध्न नपाउने अधिकार छैन र हामी जनताले सोध्न पाउँदैन र?
कसले पर्नु छ तपाईँ दारा बङ्गारा सबै ढाल्दिन्छु नि भनेको अदालतमा हुँदा तपाईँ फोन गरेर थाक्नु को
होइन, तपाईँ कृत्य किन गर्नु होला भन्नुहोस् त?
किर्ते किन गरेको नगरेको भनेको न्यायाधीशै छुट्याउने, तपाईँ न्यायाधीश हो।
होइन, न्यायाधीशकोमा नपुगिन्जेल चाहिँ जे पाए त्यही गर्ने, गरिब जनताको उठीबास लाउने।
एउटा यहाँ सुन्नु है, एउटा कुरो
तपाईँको सम्पूर्ण कुरा मैले रेकर्ड गरेको छु, ठिक छ? र यो पब्लिस हुन्छ,
होइन, मसँग पनि रेकर्ड छ, मेरो अटोमेटिक हुन्छ। यहाँ सुन्नु,
यो पब्लिस हुन्छ तपाईँले बोलेको कुरा, है त?
पब्लिक हुन्छ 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 गर्नु।
है त, ल ओके। 2 लाख रुपियाँको कागज चाहिँ छोरीले पक्का लिएको, उसले कति लाखको कागज बनायो?
भन्दाखेरि लिएको 12,56,000को।
12 लाख, 10 लाख बढो होइन?
12,56,000को चाहिँ त्यो
भनेपछि यो 2 लाखमा अगाडि एउटा एक थपिदिएपछि त भइ है।
त्यो जग्गाको पूर्जा भएको हुनाले, जग्गाको पूर्जा भएको हुनाले।
ल हेर्नुहोस्, यसरी फसिन्छ मान्छे, देख्नुभयो? 50 रुपियाँलाई एउटा शून्य थप्दा 500 र 500मा एउटा शून्य अरू एउटा शून्य थप्दा 5000 र 5000मा एउटा शून्य थप्दा 50,000। एउटै शून्य थप्दाखेरि गरिबको उठीबास हुन्थ्यो। पहिला पञ्चायतकालमा यसरी सोझा सिधा जनताहरूमाथि यसरी ठगी धन्दा, यस्तो किसिमको जालसाजी कृत्य कागजहरूले नजाने हजारौँ गरिब सोझा सिधा जनताहरूको उठीबास हुन्थ्यो। तर त्यो कृत्य कागज अहिले पनि भइरहेको छ। यो डिजिटल युगमा पनि अझै पनि कृत्य कागज गर्नेहरूको कमी छैन यहाँ। त्यो पनि लाइसेन्स लिएर बकाइदा लेखनदासको काम गर्नेहरूबाट यस्तो किसिमको घुसखोरी काम, यस्तो किसिमको गैर कानुनी काम भइरहेको छ। आज यस्तै एकजना पीडित व्यक्ति हुनुहुन्छ जसको आफ्नो सिग्नेचर, औँठा छाप समेत चोरी भएको छ र उहाँलाई फसाइएको छ। म फसेँ, म एकदमै पीडामा छु भनेर उहाँ आइसकेपछि हामीले हाम्रो यो मिडिया मार्फत उहाँको गुनासो राख्ने हामी जमर्को गरिरहेका छौँ। दाइ, यहाँलाई स्वागत छ।
नमस्कार,
तपाईँको परिचय?
मेरो भीमबहादुर तामाङ, म चाहिँ पूर्व नेपाली सेना र घर मेरो सुन्दर हराइछ 5, अहिले चाहिँ अस्थायी बसोबास चाहिँ धरान 14।
खास तपाईँलाई के समस्या भएको हो भन्नुहोस् त प्रष्ट रूपमा।
मलाई चाहिँ यो मेरो छोरी धरान 17मा चाहिँ बस्चिन निरा तामाङ भन्ने र उसको छिमेकी उमा श्रेष्ठसँग केही वर्ष अगाडिदेखि लिखित कागज गरेर 2 लाखको कारोबार छ भनेर चाहिँ मलाई सुन्नमा आयो। आधिकारिक रूपमा त्यो कागज मलाई देखाएन र यो 2080 मङ्सिर 2080 सालको कार्तिक 28-29 गतेतिर चाहिँ छोरीको घरमा यो उमा श्रेष्ठ भन्नेको छोरा चन्द्रकुमार श्रेष्ठ जो दुबईमा वैदेशिक रोजगारमा कार्यरत छ, ऊ चाहिँ छुट्टी आएको बेलामा चाहिँ छोरीको घरमा चाहिँ ज्वाइँ पनि नभएको बेलामा छोरीलाई चाहिँ घरै कब्जा गरेर एकदमै आतङ्कित बनाएर अब झुन्डेर मर्नुपर्ने त्यस्तो खालको चाहिँ परिस्थिति सृजना गरेको हुनाले मलाई हारगुहार गरेर चाहिँ छोरीले चाहिँ मलाई के अरे चाहिँ तेरो बाउलाई साँची राख, केही समयको लागि साँची राख, यसो चाहिँ के अरे चाहिँ आधारको लागि एउटा जग्गाको पूर्जा पनि राखिदिनु, त्यसले गर्दाखेरि म कागज गरिदिन्छु, होइन भनेदेखि म यो घर सबै उकाएर लान्छु भन्ने खालको त्यो खालको चाहिँ के अरे दबाबपूर्ण धम्कीपूर्ण भाषा गरेर घरमै आएर कब्जा गरेर त्यसरी बसेको हुनाले छोरी अनि छोरीले रुँदै कराउँदै मलाई भनेपछि मलाई त्यति के अरे चाहिँ साँची बसिदिनु, म तिर्ने हो, के अरे चाहिँ मलाई साह्रो गाह्रो बनायो भनेपछि मैले छोरी त्यो डेलिभरी अवस्थामा थियो, जबकि 2080 मङ्सिर 1 गते कागज गरायो मलाई झुक्याएर, त्यस पछाडि 10 दिनभित्रमा छोरीको डेलिभरी केस चाहिँ घोपा क्याम्पमा भयो।
तपाईँको छोरीको घर
अनि त्यसले गर्दाखेरि त्यस्तो अवस्थामा मैले अब ज्यान जोगाउनको लागि भए पनि मैले एउटा विश्वासले होला नि त अब छोरीकै के अरे चाहिँ कागज होला भनेर मलाई चाहिँ एउटा चाहिँ प्रत्याभूतको लागि मलाई चाहिँ एउटा चाहिँ साँची राख्नु भनेर बोलायो। भरे यसमा 3जना अभियुक्तहरू यी चाहिँ कुख्यात अपराधीहरू छन्, चन्द्रकुमार श्रेष्ठ र धरान उपमहानगरपालिकाका वडाध्यक्ष सूर्यबहादुर भट्टराई र
सूर्यबहादुर भट्टराई भनेको को?
वडाध्यक्ष
वडाध्यक्ष को त? सूर्यबहादुर भट्टराई त हामीले त्यति चिन्दैनौँ।
उसलाई अब मनोज भट्टराई भन्ने भन्दो रहेछ होइन, उसको चाहिँ तर खास उसको त्यो श्रेष्ठको नाम चाहिँ सूर्यबहादुर भट्टराई रहेछ त्यहाँ।
त्यो मेयर साहबले गिटार बजाएको नाम राख के अरे के भन्छ नि?
उपनाम गुइठे भन्छ नि।
ए हो, त्यही व्यक्ति हो।
हो त्यही त, मैले कसैलाई ह्युमिलेट गर्न म चाहदिनँ, तर उहाँको जुन श्रेष्ठको नाम त्यहाँ देखियो।
ए उहाँ नै।
अनि त्यसले गर्दाखेरि अर्को कागज लेख्ने, जुन कागज लेख्ने मान्छे नेपाल प्रहरीबाट अवकाश जो पेन्सन होल्डर हो, ऊ चाहिँ सहारा लेखापाडी सेन्टर खोलेर चाहिँ ठ्याक्कै धम्के रोडको त्यो ठ्याक्कै इलाका प्रहरी कार्यालय जाने मोडमै छ है। ऊ चाहिँ अब कागज लेख्ने एउटा चाहिँ कानुन व्यवसायी। त्यसले गर्दाखेरि अब यो यिनीहरूको आन्तरिक रूपमा कसरी के अरे चाहिँ यिनीहरूको चाहिँ के अरे चाहिँ त्यो नियोजित ढङ्गले मलाई फसाउने यिनीहरूको षड्यन्त्र भयो। अब त्यो तिनीहरूले जान्दछ कि त भगवान् जान्दछ।
ल भन्नुहोस्, तपाईँको छोरीको नाम के भन्नुभयो?
अनि निरा तामाङ, हजुर,
निरा तामाङ। निरा तामाङले खास पैसा कति लिएको चन्द्र कुमार श्रेष्ठसँग?
2 लाख रुपियाँ रहेछ कागज गरेको। अरू त मलाई त्यो थाहा छैन। 2 लाखको कागज देखा भन्दाखेरि
2 लाख रुपियाँको कागज चाहिँ छोरीले पक्का लिएको।
लिएको
उसले कति लाखको कागज बनायो?
12,56,000को।
12 लाख, 10 लाख बढो होइन?
12,56,000को चाहिँ त्यो त्यो
भनेपछि यो 2 लाखमा अगाडि एउटा एक थपिदिएपछि त भइ है।
त्यो जग्गाको पूर्जा भएको हुनाले, जग्गाको पूर्जा भएको हुनाले कसरी गर्यो भनेदेखि त्यो एकदम अकल्पनीय ढङ्गले त्यो कपोकल्पित तरिकाले त्यसरी चाहिँ तपाईँको 10 धुर माटो बैनाबट्टा गरे बापत 12,56,000 बुझिलिएको भनेर चाहिँ बनायो।
ल हेर्नुहोस्, यसरी फसिन्छ मान्छे, देख्नुभयो भनेर त्यस्तरी कृत्य कागज बनायो। तपाईँको छोरीले चलाउनु चाहिँ सापट्टि चलाएको कि ब्याजमा चलाएको?
ब्याजमै चलाएको, सही कुरा खोइ कसरी चलाएको त्यो चाहिँ अब मलाई त्यो पैसा चलाउने मलाई कुनै के अरे जानकारी छैन होइन।
सैकडा कतिले? त पछि छोरीले त भन्यो होला नि त,
81 कालान्तरमा पछि आएपछि अब त्यसरी चाहिँ अब 3 रुपियाँ ब्याज मिटर ब्याजमा।
यस मिटर ब्याजमा चलाएको, मिटर ब्याजमा चलाएको 2 लाख रुपियाँ। यो चाहिँ तपाईँले दिइसक्नुभयो कि बाँकी छ?
छैन, त्यही नभएर त मलाई फसायो यहाँनिर। अब के गरेर त त्यताबाट रिकभर नभएपछि यसको बाउको जग्गा छ, अब यसलाई चाहिँ यसो गरौँ भन्ने खालको यिनीहरूको तानामाना सबै गरियो। तर अब चाहिँ अपराधीले पाइले पछि चाहिँ के अरे अपराधीले पाइले सङ्केत छोड्छ भनेको चाहिँ अब देखियो नि त।
ल यो कसरी, यो 12 लाखको कागज कसरी बन्यो त?
किनभने ओडामा
2 लाख लिँदाखेरि कसरी बनाएछ उनीहरूले?
जग्गा बैनापट्टा गरे बापत भनेर चाहिँ जग्गाकोतिर चाहिँ जग्गाको शीर्षकमा लगो। अब
तपाईँको जग्गा किन्न उनीहरूले किनेको बापत।
किनेको बापत अब त्यो चाहिँ मात्र कागजमा एउटा कागजको खेसरामा मात्रै तपाईँको एउटा फर्मेलिटी बनायो। अब त्यसरी तपाईँको चाहिँ 4 आना पैसा लिएको होइन, 4 आना पैसा उसँग चाहिँ के अरे कारोबार होइन। अब त्यसरी गरेपछि
तपाईँको जग्गा कति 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 लाख बराबरको छ तपाईँको जग्गा?
जग्गा त अब 1.5 लाख रुपियाँ धुरले कति भेट्छ 10 धुरको?
10 धुरको?
हजुर अहिले
10 धुरको 1.5 लाखले 15 लाख, 15 लाखको जग्गा छ।
हजुर हजुर। अनि त्यसो गर्दाखेरि यो जग्गा त्यो जुन कागज लेख्ने मान्छेले त अब के अरे त छिन्ती मूल्य 12,56,000 भन्यो, त्यो जग्गाको धुरको चाहिँ कसरी पर्यो त? त्यो उल्लेख छैन। भनेपछि त्यो तरिकाले कागजै तपाईँको चाहिँ के अरे चाहिँ कसले मैले कहाँ भन्नु जग्गा, मलाई त्यो त्यस्तो कुनै सहमति नै छैन मलाई, तपाईँको थाहै छैन तपाईँको।
के तपाईँले जग्गा दिन्छु भन्नुभएको थियो? थाहा छ? थाहै छैन तपाईँलाई होइन? तपाईँलाई थाहै नभइकन तपाईँको थाहै नभएको जग्गा तपाईँ छोरीको मात्रै 2 लाख ऋण लिएकोमा साँची बस्दिँदाखेरि तपाईँको लाई चाहिँ तपाईँको जग्गा किनेको 12 लाखमा भन्ने बनायो उनीहरूले।
मलाई जग्गा बेच्नु मलाई त्यो गर्नु मलाई आवश्यक छैन। बनायो छोरीलाई छुट्टै छोरीको साँची राख्नु भनेर बोलायो, त्यसको अपोजिट ठिकै चाहिँ बाउको साँची राख्नुलाई
अनि त्यो कागज दर्ता भएको छ वडा कार्यालयमा?
भएको छ, दर्ता छ, त्यही छ,
दर्ता कुन कुन वडामा दर्ता भएको?
वडा नम्बर 17 कार्यालय,
17 कार्यालयमा। ल म फोन गर्छु, लेखन दासलाई पनि फोन गर्छु र बुझ्छु।
त्यही छ।
दर्शकबिन के हो हेर्नुहोस् त, यो यस्तो सोझो सिधा मान्छे होइन, हुन त रिटायर आर्मी हो, आँखा देख्नुहुन्छ, तर पनि अब यस्तो जाल जेल गर्नु आउँछ तपाईँलाई?
हजुर,
जाल जेल गर्छ भन्ने कुरो सोच्नु भएन तपाईँ?
म गोला बारुद बन्दुक चलाएर हिँड्ने मान्छे हो। के अरे चाहिँ हान्ने मार्ने भन्दा त्योभन्दा मेरो सिद्धान्त छैन, म जाल जाल गर्न जान्दिनँ। यस्तो खालको कर्म गरेको भने पल्टनु भयो भने अस्ति गोली हानेर मारिसक्थ्यो।
हो। अनि हेर्नुहोस्, म बुझ्न चाहन्छु, तपाईँले जुन अहिले यसको विरुद्धमा जुन तपाईँको समक्ष तपाईँले समक्ष तपाईँको निम्ति तपाईँको विरुद्धमा जुन जालसाजी भयो, कृत्य भयो भनेर मुद्दा लाउनु भएको छ, मुद्दा दर्ता भयो?
लगाइसकेको छ, भइसकेको छ, भइसकेर केस चलेको छ, एकदम राम्रोसँगले चलेको छ, एकदमै पोजिटिभ तरिका चलेको छ।
मुद्दाको प्रकृति कसरी चल्दैछ अहिले? प्रक्रिया हो चल्दैछ
यिनीहरू फल्टमा प्रायः तपाईँको 95% फल्ट देखिसकेको छ।
हो। ल यो लेखनदासको हो रे।
लेखनदास तीर्थबहादुर दाहाल
ल म लेखनदासलाई एकचोटि फोन गरेँ है त। हजुर, तीर्थ दाहाल बोल्नु हुँदैछ?
को बोल्नुभयो? हजुर हजुर, कहाँबाट को बोल्नुभयो होला?
म कुशल किराँती बोल्दैछु इटहरीबाट।
को भन्नुभयो?
म कुशल किराँती बोल्दैछु।
ए हजुर, भन्नु न हजुर।
तपाईँले एउटा कागज लेख्नु भएको रहेछ कि यो लेनदेनको सम्बन्धमा
हजुर हजुर
भीमबहादुर तामाङको छोरी निरा तामाङ र अर्को चन्द्रकुमार श्रेष्ठको नाममा तपाईँले कागज गर्नुभएको रहेछ।
हजुर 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 हजुर
निरा तामाङको भनाइ के छ भने मैले 2 लाख ऋण लिएको तर 12 लाख बनाएर मलाई फसाइयो भन्छ।
हजुर।
तपाईँले कृत्य गरेको आरोप छ।
आरोप छ, मुद्दै परेको छ, त्यो त थाहा छ मलाई।
किन यस्तो गर्नुभयो? सोझो सिधा जनतालाई यसरी तपाईँले एउटा अक्षर थपिदिएर यस्तो बनाइदिनु गर्नुभयो।
तपाईँ कुनबाट कुन संस्थाबाट को बोल्नुभयो भन्नु त?
म कुशल किराँती बोल्दैछु।
कुशल किराँतीले भन्नु, म पनि किराँतीकै ज्वाइँ हो। तपाईँको कागजको बारेमा बुझ्नुहुन्छ भने मसँग अफिसमा आउनु होइन।
होइन, तपाईँले यस्तो चाहिँ गरेको हो किन भन्नुहोस् त?
कागज मैले गरे हो,
त्यही त, कागज के तपाईँले त 2 लाखलाई 12 लाख बनाइदिनु भएछ,
12 लाखको मान्छेलाई सही मैले गराएको हो।
अनि तपाईँले लेख्नु त भयो नि त, किन लेख्नु भयो?
अनि लेख्ने मान्छे म लेखापढी व्यवसायी, मेरो अफिस तिनीहरूको घरमा गएर लेखा हो मैले।
अनि तपाईँले सोधेर बुझेर पीडितलाई राखेर लिने दिनेसँगलाई रुजु गराएर लेख्नुभयो?
सोचेर बुझेर उनीहरूले सही गर्ने मान्छेले के जबरजस्ती गराउँछु म?
होइन, लिने दिनेलाई तपाईँले रुजु गरेर लेखाउनु भयो कि आफ्नो मनमानी ढङ्गले लेख्नुभयो?
इन्डियाको केसमा मेरो अफिस छ
उहाँले जे भनिदियो लिने मान्छेले तपाईँले यति होइन, सुन्नु न, तपाईँले लेखनदास भइसकेपछि सुन्नु न, हामीलाई नि अलिक थाहा छ कि तपाईँ कानुन लेखन जुन लिने मान्छेले मैले यति पैसा लिएको हो,
होइन, मैले के जबरजस्ती तपाईँलाई जबरजस्ती गरेको जस्तो लाग्छ हजुरलाई? यहाँ सुन्नु, तपाईँको कानुन तपाईँ गर्नु, मुद्दा परेको विषय तपाईँ नथाक्नु, तपाईँलाई मुद्दा हाल्छु नि म फेरि।
सुन्नु न, हाल्नु न, तपाईँले के फरक पर्दैन। सुन्नु न, तपाईँलाई सोध्न नपाउने अधिकार छैन र हामी जनताले सोध्न पाउँदैन र?
सोध्नै पर्ने छ, तपाईँ मेरो अफिस आउनु, सबै कुरो बुझ्नु, अनि बल्ल फोन गर्नु गर्ने।
सुन्नुहोस्, तपाईँले यो जालसाजी गरेको हो कि होइन? ल भन्नुहोस्, कृत्य गरेको हो कि होइन?
कृत्य गरेको नगरेको अदालतमा मुद्दा विचाराधीनमा जाउँ, अदालतले के गर्छ, कृत्य गरेको त्यही ठहर्छ। तपाईँले मलाई भने चाहिँ न्यायाधीश
होइन, तपाईँ यस्तो गलत काम किन गर्नुहुन्छ? तपाईँ एउटा लाइसेन्स लिएर राज्यबाट चाहिँ अधिकार लिएर यसरी मिसयुज गर्न पाइन्छ?
यहाँ सुन्नु न, तपाईँ अदालतमा विचाराधीन उनीहरूले मुद्दा हालेका छन्, कृत्य हो होइन भनेर हालिसकेका छन् मुद्दा, मैले लेखेको छु।
तपाईँको लाइसेन्स नम्बर कति हो भन्नु त सर?
हजुर,
तपाईँको लाइसेन्स नम्बर कति हो भन्नु त?
लाइसेन्समा लाडो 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 माथि।
अझ राम्रोसँग यस्तो किसिमको बदमास, यस्तो फटाले बोलेको हेर्नु त अहिले सुन्नुभयो नि, होइन? यो फटा भन्ने कुरो यहाँ उसको बोलीबाट प्रष्ट देखिन्छ। राम्रोसँग हामीले सोधिरहेछौँ, उसले अहिले धम्की दिने र गलत बोल्ने काम गर्यो। ल हेर्नुहोस्, अब यो खालको प्रवृत्ति बोकेको मान्छेलाई राज्यले लाइसेन्स दिने हो त कि यो बिना लाइसेन्सको मान्छे हो? त्यो पनि लाइसेन्स नम्बर हामीलाई दिएन। सोध्छु अझै पनि म। यस्तो यस्तो हेर्नुहोस्, नेपाली सोझो सिधा जनतालाई ठग्ने, छक्क्याउने, झुक्क्याउने।
अनि
तपाईँले के बोल्नुभयो अरे अहिले भर्खरै बोल्नु त, फेरि रिपिट गर्नु त्यो कुरा।
तपाईँले जे जे बोले बोले, तपाईँ अदालतको न्यायाधीश भएको तपाईँले लाइसेन्स नम्बर दिनुपर्छ, आधिकारिक मान्छे को हो?
सुन्नुहोस्, तपाईँलाई सोध्ने अधिकार छ, हामीले
तपाईँलाई अधिकार छ भने मेरो अफिसमा, मेरो अफिस खुल्ला छ अहिले।
सोध्नु न। यहाँ पीडित आएको छ, पीडित यहाँ मेरो समक्ष आएको छ र उहाँले मलाई भनिरहनु भएको छ तपाईँले कृत्य किन गर्नुभयो?
होइन, पीडितलाई पनि म भेट्छु, त्यसको दारा बङ्गारा सबै झारिदिन्छु नि भनेको अदालतमा हुँदा तपाईँ फोन गरेर फर्काउने को भन्नु त?
होइन, तपाईँ कृत्य किन गर्नुभयो ल भन्नुहोस् त।
कृत्य किन गरेको नगरेको भनेको न्यायाधीशै छुट्याउने, तपाईँ न्यायाधीश हो?
होइन, न्यायाधीशकोमा नपुगिन्जेल चाहिँ जे पाए त्यही गर्ने, गरिब जनताको उठीबास लाउने,
एउटा यहाँ सुन्नु है, एउटा कुरो सुन्नु त, एउटा कुरो सुन्नु त, मान्छेलाई आवेशमा आउने काम कहिले नगर्नु। के भन्नु यहाँ सुन्नु हजुर,
आवेशमा आयो भनेर मनपरी बोल्ने, एउटा लेखानदास मान्छेको बोल्ने शब्द शैली त्यस्तै हो। शब्द चयन गरेको के गरेको
सब मेरो यहाँ तपाईँ फोन नम्बर मेरो माग्ने, लाइसेन्स नम्बर माग्ने तपाईँ अधिकारबाट को भन्नु त? मेरो लाइसेन्स नम्बर माग्ने तपाईँ को हो?
अधिकार सब तपाईँ पब्लिकको लेख्ने अनि तपाईँलाई नसोध्ने
तपाईँ आधिकारिक लाइसेन्स माग्ने आधिकारिक मान्छे तपाईँको प्रदेशको काम भन्ने
आधिकारिक हुनु पर्दैन। तपाईँले कुनै पनि कसैको निवेदन लेख्नुहुन्छ भने तपाईँलाई लाइसेन्स नम्बर सोध्ने अधिकार सबै जनतालाई थाहा छ, आम जनतालाई अधिकार छ।
लाइसेन्स नम्बर दिनु त म तपाईँलाई सोध्ने बित्तिकै तपाईँलाई दिनुपर्छ भने मैले केही छ?
तपाईँ जनताको काम गरिरहनु भएको छ अनि जनताले तपाईँलाई सोध्न नपाउने कि तपाईँ कसो काम गरिरहनु भएको छ?
तपाईँले नगर्ने काम तपाईँ आधिकारिक मान्छे हुनु पऱ्यो, होइन भने त लाइसेन्स हेर्नु न त, कागजमा होला नि त लाइसेन्स नम्बर हालेको छ त कागजमा।
निवेदन लेख्ने, निवेदन लेखेको पैसा लिने, निवेदन लेखेको पैसा लिने अधिकार छ तपाईँलाई, हामीलाई लाइसेन्स सोध्ने अधिकार छैन कि भन्न खोजेको के तपाईँले?
हो, त्यो लाइसेन्समै हेर्नु, त्यही छ लाइसेन्स नम्बर। तपाईँलाई मैले किन
भन्नुहोस् न, किन भन्नुपर्छ, किन भन्नु पर्दैन? तपाईँले गलत यहाँ कृत्य गर्नुभएको छ।
तपाईँले भन्नु, तपाईँ यहाँ सुन्नु, एउटा कुरो तपाईँले अदालतमा ती मान्छेले मुद्दा नहाले भनेको भए तपाईँलाई म सबै कुरो भनिदिन्थेँ। अदालतमा मुद्दा न्यायाधीशको टेबलमा छ भने म फाल्तु मान्छेलाई किन दिन्छु? न्यायाधीशभन्दा माथिको त कोही छैन होला।
होइन, हामीले न्यायाधीशभन्दा माथिको कुरा पनि गरेका छैनौँ।
अदालतको न्यायाधीशले फोन गर्नु, म दिन्छु त।
सुन्नुहोस्, न्यायाधीशभन्दा माथिको हामीले कुरै गरेका छैनौँ, कानुनभन्दा बाहिर कुरा गरेका छैनौँ।
हजुर, होइन, अदालतको न्यायाधीशको बेन्चमा मुद्दा छ छैन हो कि भन्नु न पहिले।
तपाईँ एउटा पब्लिकको सुन्नुहोस्, पब्लिकको निवेदन लेख्ने, पब्लिकको कागज लेखेर चाहिँ तपाईँले पैसा लिनुहुन्छ, तपाईँले बकाइदा सित्तैमा लेख्नुहुन्न, हामीलाई थाहा छ।
यहाँ सुन्नु, त्यो मान्छेले, यहाँ सुन्नु, त्यो मान्छे धरानको हो, धरानको मान्छे हो।
र ठिक छ, तपाईँले त्यो गर्न पाउनुहुन्छ, तपाईँले यदि लाइसेन्स लिएको भने त्यो अधिकार छ, तर तपाईँलाई त्यो कृत्य गर्ने अधिकार त कसले दियो भन्नु त ल?
तपाईँ यतानिर किर्ता गर्ने अधिकार मैले नि गरेँ भयो त,
किन गर्नु होला भन्नुहोस् त?
मैले गरेँ त।
2 लाखलाई किन 12 लाख बनाउनु होला भन्नुहोस् त?
12 लाख खिच्ने त्यो त किन खिच्छ? मेरो अफिस आएको त्यसको घरमा गएर मैले खिचाएको कागज गरेको
जहाँ गएर लेखे पनि तपाईँले सत्य कुरा लेख्नु पर्यो नि त। 2 लाख
होइन के मैले लेखेको कि वडा अध्यक्षले गर्ने। एउटा कुरो सम्झिनु, तपाईँ बुझ्ने मान्छे हो भने
अनि 2 लाखमा लिएको अनि 12 लाख कसरी बनाउनु भयो? साप के अरे ऋण लिएको पैसालाई जग्गा बैना गरेको, जग्गा किनेको भनेर किन बनाउनु भयो कागज?
यहाँ सुन्नु, यहाँ सुन्नु, मेरो काम भनेको कागज लेखिने हो।
ल भन्नुहोस् त।
यहाँ सुन्नु, लेनदेनको कागज लेखिदिने मेरो काम हो। वडामा गएर कारोबार गर्ने हो, बुझ्नु भएन?
तपाईँले लिने र दिनेलाई राखेर लेख्नु भएको थियो नि होइन?
यहाँ सुन्नु, वडामा गएर पैसा लेनदेन गर्छ वडा अध्यक्षलाई फोन गर्नु, मैले होइन त्यो।
त्यो त सुन्नु न तीर्थजी, सुन्नु न, हामीलाई पनि अलिअलि थाहा छ होइन, सामान्य कुरा तपाईँलाई जति थाहा नहोला होइन, बेसिक कुरा हामीलाई पनि थाहा छ।
यहाँ तपाईँलाई थाहा छ भने यहाँ सुन्नु, हामीले कागज लेख्ने मान्छेले अफिसमा आएर मैले उनीहरूको घरमा गरेको छैन।
तपाईँले लिने र दिने, सुन्नु न, ऋणी र दिने र लिनेलाई राखेर सोधेर लेख्नुभयो कि कागज त्यत्तिकै दिने ऋण दिने मान्छेको हातमा लेख्नुभयो?
यहाँ सुन्नु, होइन, हामीले यस्तो हुन्छ लिने दिने है, होइन होइन होइन, उसले खेन हुन्छ, उसको हकमा थियो नि त, पैसा उसको हातमा पाउँछ नि त।
होइन, मुद्दा भनेकै नमिलेपछि त हाल्ने हो त, नमिलेपछि, न्याय नपाएपछि, अन्यायमा परेपछि, हेपिएपछि, थिचिएपछि, जाल जेलमा परेपछि।
होइन, हेपेपछि होइन, खाएको पैसा के गरेका हो त वडा अध्यक्षलाई सोध्नु, उसले भौचरहरू पास गर्यो कि के गर्यो?
ल तपाईँसँग मैले यति कुरा गरेँ, सुन्नुहोस्, तपाईँसँग मैले यति कुरा गरेँ, तपाईँको सम्पूर्ण कुरा मैले रेकर्ड गरेको छु, ठिक छ?
हजुर,
र यो पब्लिस हुन्छ,
होइन, मसँग पनि रेकर्ड छ, मेरो अटोमेटिक हुन्छ। यहाँ सुन्नु,
यो पब्लिस हुन्छ तपाईँले बोलेको कुरा है त,
हजुर, पब्लिक हुन्छ, हुन्छ हुन्छ हुन्छ, गर्नु।
है त। ल ओके। दर्शकवृन्द हेर्नुहोस् त, अब यस्तो यस्तो लेखान्दास भएपछि यस्तो यस्तो व्यक्तिले लेख्ने लिखितम चाहिँ के त भन्दाखेरि कागज लिएपछि अब के हुन्छ हेर्नुहोस् त, पीडितको हालत, सोझो सिधा जनताको हालत के हुन्छ। म अर्को वडा अध्यक्षलाई पनि फोन लिन्छु। म यो लेखान्दास जो मान्छेले बुझ्दै नबुझिकन उसलाई ल म यति हजार दिन्छु तपाईँले लेखिदिनुहोस् भन्यो, उसले लेखिदियो। कमसेकम दुई पक्षलाई राखेर लेख्ने हो नि त। लिने मान्छेले, दिने मान्छे र लिने मान्छे दुवैलाई टेबलमा अगाडि राखेर सोधेर तपाईँले यति दिने हो, तपाईँले यति लिने हो, लिएको हो, यो कुरा राजी हो हो भनेपछि बल्ल दुवै पक्षको राजी खुसी र सहमति भएपछि उनीहरूले जनाएपछि बल्ल लेख्ने हो नि त कागज। अनि अन्धाधुन्दामा ए पैसा पाएँ भन्दैमा लेखिदिया छ। यस्तो खालको कानुनलाई दुरुपयोग गर्ने यस्ता व्यक्तिहरूलाई सम्बन्धित निकायको ध्यान जाओस्। हेर्नुहोस्, हामीले कमसेकम सोद्धाखेरि हामीलाई गाली मुख छाड्यो, यो मुख त हेर्नुहोस् अब उकाली नसक्नु छ। र म आज धरान 17 का वडाध्यक्ष मनोज भट्टराई, जो उहाँको आधिकारिक नाम वैधानिक नाम सूर्यबहादुर भट्टराईसँग पनि म कुराकानी गर्न चाहन्छु। उहाँले कसरी दर्ता गर्नुभयो, कुन हिसाबले दर्ता गर्नुभयो, म यो पनि गर्न चाहन्छु।